सम्पूर्णमा नमस्कार। पक्कै पनि आज म तपाईहरुले विभिन्न परिस्थितिले नेपालकै नोट पनि च्यातिएको हुन सक्छ, एकदमै पुरानो, कतिपय पोलिएको अवस्थामा पनि हुन्छ हैन, एकदमै कुहिएको जस्तो हैन, मुसाले खाएको विभिन्न नोटहरू हुन्छ। त्यस्तो अवस्थाको नोटहरू चल्छ कि चल्दैन धेरै साथीहरूले सोधिराख्नु भएको हुन्छ। हो, पक्कै पनि त्यस्तो अवस्थाको नोट तपाईको कस्तो कस्तो अवस्थामा चल्छ र तपाईसँग त्यस्ता नोट छन् भने के गर्नुपर्छ त्यसको बारेमा हामी डिटेल जानकारी दिनेछौँ। हो, पक्कै पनि तपाईसँग कुनै पनि नेपालका पैसाहरू चाहिँ च्यातिएको छ भने 60% लगभग आधाभन्दा बढी 60% जति छ र नम्बर क्लियरली मेन्सन छ भने तपाईले त्यस्ता नोटहरू साट्न सक्नुहुन्छ, कुनै पनि मूल्य घट्दैन। त्यस्तो अवस्था जुन पैसाको नम्बर हुन्छ त्यो खुल्न पर्यो एक साइडको र कम्तीमा नि 60% भाग चाहिँ हुन पर्यो। अब यस्तो अवस्थामा तपाईले कसरी साट्ने त भन्दाखेरि सर्वप्रथम तपाईले जुन पैसा बिग्रेको छ, च्यातिएको छ, तपाईले सर्लक्क त्यो पैसालाई लिनुहोस्। कतिपय अवस्थामा त हराएको अवस्थाको पैसा पनि हुन्छन्। सट्ट तपाईले यस्तै नै व्हाइट पेपर, तपाईले यही खाले व्हाइट पेपर चाहिँ तपाईले चाहिँ पछाडिपट्टि ग्लु लगाएर अनि पैसाको पछाडिपट्टि सर्लक्क लगाइदिनु होला। ओके, यो पछाडिको भाग। अनि त्यसपछि तपाईले सर्लक्क कैँचीले साइड बाई साइडबाट तपाईले अर्को नोटको यस्तो सेप राखेर पनि गर्न सक्नुहुन्छ। झन् फेरि काटेला। ओके, टक्क काट्नु होला। ओके, यसरी काट्दै गर्दाखेरि कहिलेकाहीँ अब यसको कति सेप छ के छ भन्ने अलिक कन्फ्युज हुनुभयो भने अर्को नोट हालेर पनि तपाईले यतिसम्म काट्दाखेरि ठिकै होला भनेर चट्ट त्यसरी काट्न सक्नुहुन्छ। र तपाईको जब पैसाकै सेपमा जब यो आइपुग्छ तब यी पैसालाई चाहिँ अनि यिनीहरूको सम्बन्धित जुन बन्डल छ त्यो बन्डलमा, जस्तै अब 5 को भए 5 को बन्डलमा, ओके, 99 छ भने त्यसपछि यसमा हालेर तपाईले यो चाहिँ कुनै पनि कमर्सियल ब्याङ्क, तपाईको नेपालको वाणिज्य ब्याङ्कहरूमा वा विकास ब्याङ्कमा त्यतिमा पनि लिएनन् भने तपाई राष्ट्र ब्याङ्कमा पनि तपाईले आफ्नो खातामा डिपोजिट गर्न मिल्छ। यसरी सिधै लगेर सारिदिनु भनेर कतिपय ठाउँमा नसाट्न पनि सक्छन्, बन्डलमा हालेर तपाईले बकैदा त्यसरी देखाएर गर्न पनि सक्नुहुन्छ। ओके, 100 को जुन बन्डल हुन्छ त्यसमा चाहिँ हाल्न सक्नुहुन्छ। र कतिपय तपाईले लिँदै गर्दाखेरि पनि त्यस्ता रकमहरू पनि ब्याङ्कबाट तपाईले लिएको हुन सक्नुहुन्छ हैन, यस्तो हुन सक्छ। र बिग्रिसकेका पैसाहरूलाई यसरी तपाईले कुनै पनि कमर्सियल ब्याङ्क वा तपाईको डेभलपमेन्ट ब्याङ्क वा राष्ट्र ब्याङ्कमा जहाँ भए पनि तपाईले यसरी बन्डलमा हाल्न सक्नुहुन्छ। र पैसा सामान्य अलिकति मात्रै बिचमा च्यातिया छन् भने पक्कै पनि तपाईले जानिराख्नुपर्छ, सामान्य यो 5-10 रुपियाँको टेपले तपाईले पछाडिपट्टि जहाँनिर बिग्रिया छ, च्यात्ते छ हैन, जस्तै त्यो चिजहरू बिचबाट फाटेको छ भने पैसाहरू तपाईले सर्लक्क टेप लगाउन सक्नुहुन्छ। ओके, अगाडिबाट धेरै रफ देखिन्छ, पछाडिबाट एकताल मात्रै गर्ने, चुटुक्क कैँचीले काट्ने त्यो काम गर्न सक्नुहुन्छ। र कतिपय अवस्थामा तपाईले यस्तो गम र यो पेपरले मात्रै तपाईँ वर्षौंदेखि बिग्रिराखेका पैसाहरू हैन, यस्ता पैसाहरू सटाइ नभएका पैसाहरू तपाईले सटाइ गर्न सक्नुहुन्छ। र यसरी किन हुन्छ धेरै जसो भने तपाईको पैसा पानीमा भिज्यो, बेसरी धोइयो वा मुसाले खाइदियो, ओके, तपाईले जहाँ सुरक्षित तरिकाले राख्नुपर्ने त्यो राख्नु भएन, वा कहिलेकाहीँ आगो लागि हुन्छ विभिन्न प्राकृतिक प्रकोपहरूले, यसरी गर्दाखेरि ती पैसाहरू चाहिँ एउटा ड्यामेज अवस्थामा हुन्छ हैन। अब सधैँ माया पनि लाग्छ, आफ्नो पैसा सकेसम्म सटाइ होस् भन्ने चाहना, र धेरै त्यसरी नराख्नु होला। त्यस्तो भइसकेको छ भने ती पैसाहरूलाई रिपेयर मेन्टेन गर्नु होला, यसरी बनाउनु होला। र त्यसरी पैसा चलाउँदै गर्दाखेरि पैसालाई कहिले पनि हातले लेख्न हुँदैन। ओके, कलमले सकेसम्म नलेख्नु होला। अब लेख्नै पर्यो बन्डल वा केही लेख्नु पर्यो भने पेन्सिल प्रयोग गर्नुहोस् अन्तिम अवस्थामा। ओके, रबरले गर्नु, स्टिचहरू नलगाउनुहोस्। ओके, राष्ट्र ब्याङ्कमा पनि त्यहाँ बारम्बार लेखिरहेको हुन्छन्, किनभने सबैलाई नयाँ नयाँ पैसा आफूलाई जसरी मनपर्छ नि नयाँ पैसा चलाउन तपाईँहरूलाई, त्यसरी नै तपाईँले अरूलाई दिने पैसा पनि तपाईँले नयाँ दिनुभयो भने नयाँ रहने हो हैन। हातका मैलाहरू वा विभिन्न कलर गर्ने, पूजा गर्ने, अनि तपाईँले त्यस्तरी पैसा वा तपाईँले कलमले लेख्नुभयो अनि त्यस्तो पैसा अरूलाई दिँदै गर्दाखेरि तपाईँले नयाँ अपेक्षा गरे अनुसार कसरी पैसा पाइन्छ त? तसर्थ पैसाको जतन गर्नु हामी सबैको दायित्व हो। त्यही भएर तपाईँहरूले आशा छ तपाईँहरूले सुरक्षित तरिकाले पैसा राख्नुहुनेछ। धन्यवाद, नमस्कार,